मिडियालाई नै हामी प्रश्न गर्छौँ, नेपालमा मिडिया शक्ति भनेको यत्रो ठुलो शक्ति हुँदाहुँदा पनि तपाईँहरू किन मौन भएर बसिरहनु भएछ र उसलाई मिडियामा भाइरल बना, जस्तो कुनै गायिका कुनै केही चिजको भाइरल भएको चिजलाई हामी मान्छौँ, जस्तो अहिले पोखराबाट नै भनौँ न, तपाईँकै यो खुल्लुलीकै केबाट प्रसारित गरेर अस्मिता अधिकारीकै को जस्तो भाइरल भयो, अशोक दर्जी जस्तो भाइरल भयो, हामी मान्छौँ। किन यो त साधारण व्यक्तिहरू भाइरल भएको चिजलाई चाहिँ असाध्य मान्नुपर्छ। तर यो जस्तो ठग जोगीलाई अहिले अन्न ढुन्नसम्म पैसा दिएर उसलाई के उसलाई पैसा दिएर के फाइदा छ? जमै हामीले पनि हेर्न सकौँला, यत्रो मिडिया आइरहेको छ, उसलाई गुरु मानिरहेछ, तान्त्रिक भनिरहेको छ, सुन्दरजलबाट किन भाग्नु पर्यो हो? हामीलाई त यही एउटा जिज्ञासा भइरहेको छ। सुन्दरजलवासी स्थानीयदेखि चाहिँ उसलाई डर छ, किन सुन्दरजल भस्म गर्न सक्ने त्यत्रो सर्वशक्तिमान व्यक्तिले सुन्दरजलवासीलाई त थर्काउन सक्नुपर्ने नि।
जब बलात्कारको घटना चाहिँ यहाँ चाहिँ तपाईँहरूको स्थानमा तपाईँहरूको भनौँ न ठाउँमा घट्यो, त्यसपछि तपाईँहरूले प्रहरीलाई खबर गर्ने अथवा त्यसपछिका प्रक्रियाहरू उनलाई कारवाही गर्ने कुरा भएन?
प्रहरीलाई कारवाही गर्ने भन्दा पनि जुन घरमा उसलाई बलात्कृत गर्यो त्यही घरको उस महिलाको दाजुभाइहरूले उसलाई चाहिँ मर्लान्त गरेर चुट्यो। त्यसपछि ऊ 3 महिना बेपत्तै भयो, सुन्दरजलमा मुख देखाउनै सकेन। कथम कदाचित आएर ठ्याक्क अनुहार देखाउन आउने भागिहाल्ने। उसलाई त अरू चिज भन्नु पर्दैन, मेरो नाउँ सुन्दरजल गौतम श्रेष्ठ, म नाम शुद्ध भन्छु, मेरो अगाडि आएर उसले चाहिँ भन्नु सक्नु पर्यो, म भस्म गर्न सक्छु, मलाई भस्म गरेर देखाओस्। मेरै थप्पड उसले 3 थप्पड खाएको छ, म भस्म गर्छु भने हिसाबले। तिमीमा त्यत्रो शक्ति के छ त भस्म गर्ने शक्ति? ए बाबा, भस्म गर्ने शक्ति भइरह्यो भए यहाँको स्थानीय जनतादेखि तिमीलाई डर के हो? तिमी गाँजा बेच्नुपर्ने किन? यहीँ प्रहरी प्रशासन यहीँ थियो, प्रहरी प्रशासनमा ऊ किन लुक्दै रुँदै किन हिँड्नुपर्ने, गाँजा किन बेच्ने? उसको पहिलो धन्दा भनेको कुनै पनि जोगीले नसा खान्छ हो र? गाँजा खाने जोगीको कर्म हो खान, बियर खाने रक्सी खाने भन्ने जोगीले खान्छ? कुनै पनि जोगी भनेको आफ्नो जोगी नभइकन उसले नै घरैभित्र बस्नुपर्ने हो नि त। उसलाई महिला साथी चाहिने मान्छे किन जोगी हुनु? को मन्दिर अगाडि बस्ने एउटा सन्त जोगी हो त्यो। त्यहाँ बस्दाखेरि पनौतीवासीलाई पनि उसले के गरे रहेछ भने धेरैजनालाई त्यस्तै ठगेर त्यहाँ बस्न नसक्ने स्थिति भएपछि सुन्दरजलमा आएर बस्यो। सुन्दरजल आएर बसेको उसले करिब करिब 2 वर्ष भयो। 2 वर्ष बस्दाखेरि उसको पहिलो धन्दा भनेको के भने गाँजा बेच्ने। प्रथम गाँजा बेच्ने। गाँजा बेच्दाखेरि उसले धेरैपल्ट प्रहरीको फन्दामा पनि पर्यो र यहाँ धेरै जसोलाई धम्क्याउँदै उसले के भनेको थियो भने जसले मलाई यो पोल गर्यो त्यसलाई म भस्म गर्न सक्छु, भस्म गर्ने। तर भस्म गर्न सक्ने उसको क्षमता भए व्यक्तिले त भस्म गरोस् भन्नेमा हामी चाहन्छौँ नि, सक्नु पर्यो नि, आफ्नो प्रतिभा देखाउन सक्नु पर्यो। त्यही भस्म गर्ने व्यक्ति अब जस्तो म यहाँ सुन्दरजलको स्थानीय निवासी पनि हो, त्यही भस्म गर्ने भनेर मलाई पनि उसले धम्क्याएको थियो। धम्क्याउँदाखेरि मैले 2 थप्पड पिट्नु पनि पर्यो उसलाई। त भस्म गर्न सक्ने रहेछ भने गरेर देखा नि त मलाई भस्म, कतिको शक्ति सम्पन्न रहेछ, तिमी त निकै छौ। त्यो मात्रै होइन, उसले यहाँ बस्दाखेरि यस्तो नराम्रो समयसम्म घटना कि बिरामीलाई सेवा सुधार गर्ने जस्तो भने कृष्ण मन्दिरमा बसेर सेवा गरे जस्तो गर्यो। पनौतीदेखि कहाँ कहाँको मान्छे आएर बस्दाखेरि पनि अन्तिम चरणमा के गर्यो, निको हुने त परे जाओस्, पैसा उसको चाहिँ ठग्ने बाहेक उसको विकल्प केही पनि छैन। यहाँ सुन्दरजलवासीहरूले त के थाहा पायो भने यो जोगी भनेको ठग हो, यसले ठाउँ ठाउँमा जहाँ बसे पनि उसले ठग्ने, गाँजा बेच्नेदेखि लिएर ऊ बाराही मन्दिरमा गयो, बाराही मन्दिरमा बस्दाखेरि पनि के गर्यो, गाँजै बेच्ने। त्यहाँबाट पनि केटाहरूले उसलाई लखेटेपछि अब मेरो चाहिँ सुन्दरजलमा बस्ने ठाउँ रहन्छ। यदि ऊ शक्ति सम्पन्न भएको व्यक्ति हो भने पहिला ऊ जहाँ बसेको गणेशस्थान परिसरमा बस्थ्यो, कृष्ण मन्दिर परिसरमा बसेर त्यो मसान घाटमा किन बस्नुपर्ने, यहीँ आएर बस्न सक्नु पर्यो नि स्थानीय व्यक्तिको अगाडि। त्यसपछि पो स्थानीय व्यक्तिहरूले थाहा पाउँछ कि यो कस्तो खालको भाइरल रहेछ, कतिको तान्त्रिक रहेछ, बुद्धिजीवी रहेछ, हामी स्थानीयवासीले भन्न सक्छौँ नि। तर हाम्रो स्थानीयवासीको नजरमा त ऊ के भने एक नम्बरको ठग, महाको भोगी जोगी। त्यो मात्रै होइन, हामीले त अब नाम नलिउँ, यो त दलित परिवारको यो त महिलालाई सुद्धा पनि बलात्कार गरेर पिटाइ खाएको व्यक्ति हो। त्यसमा मिडियालाई नै हामी प्रश्न गर्छौँ, नेपालमा मिडिया शक्ति भनेको यत्रो ठुलो शक्ति हुँदाहुँदा पनि तपाईँहरू किन मौन भएर बसिरहनु भएछ र उसलाई मिडियामा भाइरल बना, जस्तो कुनै गायिका कुनै केही चिजको भाइरल भएको चिजलाई हामी मान्छौँ, जस्तो अहिले पोखराबाट नै भनौँ न, तपाईँकै यो खुल्लुली केबाट प्रसारित गरेर अस्मिता अधिकारीकै को जस्तो भाइरल भयो, अशोक दर्जी जस्तो भाइरल भयो, हामी मान्छौँ। किन यो त साधारण व्यक्तिहरू भाइरल भएको चिजलाई चाहिँ असाध्य मान्नुपर्छ। तर यो जस्तो ठग जोगीलाई अहिले अन्न ढुन्नसम्म पैसा दिएर उसलाई पैसा दिएर के फाइदा छ?